सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म बधाई दिन चाहन्छु। र हामीहरू यसै पनि जग्गाधनी प्रमाण पूर्जा हामीसित छँदै थियो, बीचमा हाम्रो त्यो प्रमाण पूर्जा जल्न पुग्यो। म आज यस्तो व्यक्ति बनेछु, अर्घाखाँचीको सदरमुकाम ध्वस्त हुँदा त्यो ध्वस्त गर्ने नेतृत्व गर्ने नेता पनि मै, आज जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने व्यक्ति पनि म नै म, र त्यो सौभाग्य मलाई मिल्यो। अब यो जग्गाधनी प्रमाण पूर्जा जल्ने र फेरि प्राप्त गर्ने यो संयोग जस्तो भएको छ। यसलाई हामीले कसरी बुझ्छौँ? मानिसमा दुई थरी विषयहरू हुन्छन्, दुई थरी चिन्तनहरू हुन्छन्, एउटा सकारात्मक, एउटा नकारात्मक, एउटा राम्रो, एउटा नराम्रो, उज्यालो अँध्यारो, माथि तल, धरती आकाश, महिला पुरुष, प्लस माइनस, जीवन मृत्यु, दुःख सुख, हाँसो आँसु, यी जीवनका दुईटा पक्ष हुन्छन्, सँगसँगै चलिरहेका हुन्छन्। हामीहरू जुन दिन जन्मे मृत्यु सँगसँगै लिएर आएका छौँ। ध्वंस र निर्माण, तपाईँहरूले बाटोका कुरा गर्नुहुन्छ, बाटो निर्माण गर्दा माटो भत्काउन पर्ने हुन्छ, ढुङ्गा पल्टाउन पर्ने हुन्छ, कतिपय ठाउँमा रुख पनि काट्न पर्ने हुन्छ। मान्छे मर्दा सबैलाई दुःख लाग्छ, धेरै मान्छे चिन्तित हुन्छन्, तर केही न केही मान्छेहरू फेरि के हुन्छ भन्नुहुन्छ भने खुसी पनि हुन्छन्। यो यहाँहरूलाई थाहा होला। धेरै दुखी हुन्छन्, थोरै मान्छेहरू खुसी पनि हुन्छन्। मसान घाटमा दाउरा बेच्ने मान्छे जति धेरै मान्छे मर्यो त्यति खुसी हुन्छ, किन उसका दाउरा धेरै बिक्छन्। उसका दाउरा बिकेनन् भने, मान्छे मरेनन् भने उसको आम्दानीको बाटो हुँदैन। व्यवस्था अहिलेको व्यवस्था हामीले ल्याए, हामीले यसमा खुसी मान्नु पर्दछ। हाम्रो पनि त्यसमा त्याग छ, तपस्या छ लालपुर्जा गुमाउनेमा। त्यसमा दुःख मान्ने होइन, त्यसमा गर्व मान्ने कुरा हो। त्यो रूपमा बुझ्नुपर्छ भन्ने लाग्छ। त्यसकारणले मलाई पनि गर्व छ, पुरानो व्यवस्था पल्टाउनको लागि, ध्वंस पार्नको लागि पनि नेतृत्व गरियो। अब लालपुर्जा बाँड्न र विकास र समृद्धिको नेतृत्व गर्ने अवसर पनि यहाँहरूले दिनुभएको छ। यसप्रति मलाई पनि गर्व छ। म यहाँहरूलाई सम्मान गर्न चाहन्छु, बधाई दिन चाहन्छु। जहाँसम्म अब यो लालपुर्जा वितरण गर्ने सन्दर्भको कुरा छ, नापी गर्ने सन्दर्भको कुरा छ, म शान्ति मन्त्रालय हेर्दै गर्दा भूमि सुधार मन्त्रालय पनि हेरेको थिएँ। म भूमि सुधार मन्त्री हुँदा।